है प्रदीप दाइ, ल
Thank you, Prem.
ल welcome.
ल दाइ, एकदम welcome दाइ in Japan.
Thank you.
Pradeep.
Thank you brother, best of luck है, गुड जब, सक्सेस होस्।
फोटो हालिदियो, त्यो म हालिदिन्छु बस।
यता आउनु।
ए लाइभमा गइरहेछ दाइ अहिले।
हो,
अँ, फोटोहरू चाहिँ अहिले एकछिनमा गरौँ न ल।
यतिले पुगिहाल्छ नि।
प्रदीप खड्काजी चाहिँ जापान आउनुभएको छ है त सोको लागि।
ए हुन्छ हुन्छ।
के छ अहिले लाइभ हो हामीहरू?
अँ
हजुर, लाइभमा छ हामी।
मान्छे अडियन्स पनि हुनुहुन्छ यति बिहान बिहान।
अँ दाइ, एकदम अडियन्सलाई चाहिँ
हजुर, ल
अडियन्स अलरेडी आइसक्नुभयो लाइभमा। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। हाम्रो यही जुनको 23मा चाहिँ सो छ लभ स्टेसनको, हामी आइसकेका छौँ। यही सन्डे छ, सबैजनाले बिदा लिएर, बिदा हुनेहरू नहुनेहरू बिदा लिएर आउनुहोस्, त्यही हो। सबैजनालाई welcome. हाम्रो अर्गनाइजिङ टिम अनि फिल्मको टिम आइसकेका छौँ, त्यही नै हो। Thank you.
Thank you दाइ, thank you.
Thank you.
अनि दाइबाट केही दुई शब्द।
हेलो नमस्ते, हामी लभ स्टोनको टिमहरू अहिले टोकियो आइसकेका छौँ र अब जुन 23मा लभ स्टोन मुभी सो हुँदैछ, नेपाल पनि राम्रो अहिले दर्शकको मन जित्न सफल रह्यो, 51 दिन मनाउन सफल रह्यो र हङकङमा पनि हामीले जुन 16मा गरेका थियो अत्याधिक दर्शकले मन पराइदिनु भएको छ। हामीले भिडियो पनि सेयर गरेका छौँ, त्यो हेर्न सक्नुहुनेछ। हाउसफुल गयो। मलाई आशा छ जापानमा पनि मुभीलाई धेरैले मन पराइदिनु हुनेछ र नेपालमा जापानमा पनि हाउसफुल हुनेछ भन्ने आशावादी छु।
एकदम दाइ,
अर्गनाइज टिम भाइहरू, हाम्रो दिपक साई लगायत सम्पूर्ण टिमलाई धेरैदेखि धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद दाइ। ल यति भन्नु।
Thank you.
ल थोरै थोरै यता खै त यो बोल्नु पर्ने त अब।
कहाँबाट छ?